खोलौँ टुबोर्ग रमेर जहाँ भए पनि।
Sipping on Bacardi rum.
र फेरि पनि सबैजनालाई स्वागत छ टुबोर्ग प्रेजेन्ट्स र बार्स सिजन 4 एपिसोड थर्डमा।
ए, आवाज आउँछ होइन?
र ब्याटल स्टार्ट गर्नुभन्दा अगाडि फेरि पनि स्पोन्सरहरूलाई सम्झिने हाम्रो काम हो। त्यसै कारणले र बार्सको स्पोन्सर छ टुबोर्ग बियर, बकार्डी, एप्रिलिया, म्याटिक IT solution र साउट आउट टु हाम्रो युएसएबाट आउनुभएको नेपाली हिपहपलाई सपोर्ट गरिदिनु भएको ब्रदर दिपेश दाई र हाम्रो दिदी रुबी छेत्रीलाई पनि धेरै धेरै धन्यवाद।
त्यहाँ अगाडि क्यामेरा छ।
र shout out to all the hip hop legends पछाडि बसिराख्नु भएको, जुन चाहिँ नेपाली हिपहपलाई यहाँसम्म पुर्याउन एउटा एउटा इट्टा थप्न पनि उहाँहरूको सबैजनाको हात छ र सबैजना आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। अब चाहिँ ब्याटल सुरु हुनेवाला छ, अब चाहिँ खेल मैदान तात्नेवाला छ। So let's ready to rumble. So guys, are you ready? Okay, यति भन्दै म स्टेजमा एउटा यस्तो मेरो पर्सनल फेभरेट दुईजना ब्याटल ऱ्यापरलाई निम्त्याउन चाहन्छु, जसको ब्याटल ऱ्याप मैले पछिल्लो समयबाट हेर्दै आएको थिएँ र मलाई निकै मन परेको ब्याटल ऱ्यापर, मेरो पर्सनल फेभरेट, दुवैजना पर्सनल फेभरेट हो। त्यसै कारणले दुवैजनालाई म स्टेजमा निम्ताउन चाहन्छु, तर एक एक गर्दै। Firstly, I wanna welcome Nasto in the house! Nasto आइसकेको छ र
त यहाँ आइज न, त्यो चाहिन्छ कि त आइज न।
अर्को ब्याटल ऱ्यापरलाई निम्त्याउने बेला पनि आइसकेको छ, जसको फ्लो छ त्रिशुली जस्तो, जसको नाम हो बिजुली।
होइन, म यहाँ हुनुपर्छ।
So welcome Bijuli in the house!
खोइ करण, करण खोइ किन त्यहाँ बस्यो? त्यसलाई थाहा थियो।
Right, र ऱ्याप ब्याटल स्टार्ट हुनेवाला छ र छुटेको स्पोन्सरहरूको नाम म फेरि भन्न चाहन्छु, Aprilia र गजबको इन्स्ट्यान्ट नुडल्सलाई पनि साउट आउट दिन चाहन्छु हाम्रो रबार्सलाई सपोर्ट गरिदिनु भएकोमा।
यो check check check. दाइ
र अब ऱ्याप सुरु गरौँ है त, battle rap. So are you ready? I said, are you ready? I can't hear you, Raw Barz family. Are you ready? Are you ready?
Yeah!
All right, rapper to my left. Now introduce yourself.
यो यहाँ यस्तो ठाउँ होइन जहाँ जो पाए त्यही आउँदा ठाउँ पुग्दैन। यस्तो माइक दिन्छु जहाँ करेन्ट लागेर कसैले नि थुक्दैन। थाहा छ किन दुईटा माइक लिएको? किनकि एउटाले पुग्दैन।
All right, एउटाले पुग्दैन। र साथसाथै म अर्को ऱ्यापरलाई पनि इन्ट्रोड्युस गर्न लगाउँछु। Rapper to my right, you gotta do what you gotta do.
Yo, it's Nasto the motherfucking Stone Nasto representing OTW. अनि एउटा कुरा भनिदिउँ, मैले घरमा ग्यास पनि पाइसकेँ अनि मेरो फोनमा फुल चार्ज छ।
Okay. Right.
Yo,
Let's go. Your time starts.
यहाँनिर नास्टोको गीत सुनेर हेर्छु कसले पो डान्स दिएको। थाहा छ मैले तँलाई किन देखाएको? भाग्ने चान्स दिएको। बिस्तारै बिस्तारै बढ्दछ मेरो रिसको क्रम। नास्टो भाइ तेरो खै लार्ज बुद्ध, त्यसको बुढीमा बजाउँछु तेरो हड्डीको ड्रम। तर तँलाई लाग्न सक्छ बिजुलीलाई यत्तिकै रिटर्न हानेर जित्छु, त्यो तेरो सबभन्दा ठुलो भ्रम।
बिजुलीको नसा नसामा नसा छ, बिजुली नशान्त छ, तर यति गहिरो त्यहाँ प्रशान्त छ। के कुरा गर्ने भाइ, त तामाङ भए पनि तँभन्दा राम्रो गाउने प्रशान्त छ। आज आयो मसँग सबै बार्स घोकेर, अब फेरि यसलाई पनि लान्छु त्यही लार्ज बुद्धको नाइटोमा काँटी जस्तै ठोकेर। मलाई मन छैन यहाँ जङ्गिन, फेरि आज यसले कालो लाएर आएको रहेछ, नत्र अप्ठ्यारो हुन्थ्यो यसको रगतले छाती पुरै रङ्गिन। बिस्तारै बिस्तारै यसले पारा देख्छ, पारा जुलीको पारा पनि होइन, यहाँ त दिउँसै चम्किने तारा देख्छ। सबले मेरो कुरा बुझिरहेको हुन्छ, मेरो गहिरो इसारा देख्छ। सबलाई थाहा छ नास्तोको गीतमा छैन कुनै हार्मोनी, यसको माइन्डमा जहिले पनि हार्मोनी। तर आज म बिजुलीको तार बनी यसलाई नाङ्गो बनाई नाङ्गो पारामा बार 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 हान्छु, अनि म यसलाई छेकिदिन्छु बार बनी। म अन्डरग्राउन्डबाट वेभ निकाल्न रेडी हो मार्कोनी। यो यसो हेर्छु यसको झोलामा धुप छ, यसो हेर्छु यसको झोलामा धुप छ। अब अहिले त हल्ला गर्नु गर, तर यो मरेपछि 1 मिनट सबै चुप छ। लिएर आएको रहेछ यसले प्लेटमा केरा, लिएर आएको रहेछ यसले पेटमा, लिएर आएको रहेछ यसले प्लेटमा केरा। अब फेरि पनि लार्ज बुद्धको पेट यति ठुलो छ, पेटमा डेरा। सक्छस् भने भाइ तेरो काली माटीको दाईलाई भेट्न लिएर आ। सरकार दाई, यो काली माटीमा बसेर पनि धुलो खाँदैन, जहिले लुकी बस्छ घरभित्र। तिम्रो बुढो बिग्र्यो छैन यो पवित्र। लाई पनि रातमा बिजुली चाहिन्छ, त्यसैले उसको आकर्षण अहिले म भित्र। तेरो आस्था र आस्थाभित्रको आस्था पनि अहिले मेरो माथि छ, त्यसैले त नास्तो नास्तिक छ, आफ्नो हावा गीतमा आफै नै नाच्दिन्छ, त जस्तो सस्तो जोकमा पनि नाच्दिन्छ। तर याद राख भाइ, कविजीलाई त पछारे, त जस्तोलाई त यत्तिकै छुएरै भाँच्दिन्छ। फ्रिस्टाइल हान भनेको एयौ गरेर पास दिन्छ। भाइ तेरो टी सर्ट आयो बिक्रीमा, अन्डरडग छैन यिनीहरू, नयाँ कुत्ता हो, यिनीहरूलाई पनि म लान्छु सिक्रीमा। टी सर्ट मात्र के, त त मान्छे नमुना छस्, बरु तँलाई यत्तिकै अड्डाएर राख्छु म बिक्रीमा। किन बिना सिद्धिमा मसँग जोरी खोज्छस्, बरु म तँलाई यत्तिकै झुन्डिने अवसर दिन्छु, गएर डोरी खोज्छस्। अहिलेको लागि यो हिसाबमा तेरो पिसाब निकालिदिन्छु, तर त सक्दैनस् टिक्नलाई। अब तैँले यो टी सर्ट लिएर आइस, यो त यत्तिकै बिक्दैन, त आफै आइस बिक्नलाई। के गर्छस् भाइ, सक्दैनस् जति ऱ्याप हाने पनि बिजुलीलाई जित्नलाई, किनकि म यो लिगभन्दा पनि बाहिर छु। म हरेक कुरा element, freestyle, delivery, word play सब कुरामा माहिर छु। तर मलाई मन छैन देखाउन जबरजस्ती। अब यसले स्योर अर्को राउन्डमा मलाई बाहुन पुजारी भन्छ बालेर अगरबत्ती।
भन्दिनँ, छैन, छैन, भन्दिनँ।
यसले यहाँ धुप देखाए पनि घरमा लुकेर चुरोट र तोप उडाउँछ। अब यसले मैले बाहुनको राइम पुरै सबै कुरा भनिदिएँ, अब होइन भनेर कुरा घुमाउँछ। नास्तो, all your song is bullshit. बरु त पहिला नै कुल थिइस्, तर जब त तातिस् तब त मातिस्, अब बिजुलीको चट्याङ खानेवाला छ त आत्तिस्। बिजुलीले यहाँ धमाका गरिसक्यो त कहाँ थिइस्? फ्रिस्टाइल हान्न जानेपछि जहाँ पनि फिट हुने, यस्तोले जति छाडा बोल्यो राइम मिलाए गीत हुने, अनि फेमस भएपछि लाउरे बुढा पादे पनि हिट हुने। यो त जस्ता कति गेडापाते आउँछन् मैले जी बाल्दा, त जस्ता कति गेडापाते मर्छन् मैले जी बाल्दा। सरकार दाइ कति वर्ष जेल बस्नुपर्छ मैले यसलाई बिचबाट छिन हाल्दा।
यसको हात काटेर फालिदिन्छु आमा दाब्लाम हिमालमा, ओम्ला फालिदिन्छु काभ्रे तिमालमा, आँखा निकालेर फालिदिन्छु ओलाङ चुङ्गोलामा, अनि पुरै लास फालिदिन्छु थाहा छैन कुन खोलामा। तेरो जिब्रो लडबड भइरहेको थियो, यो टङ स्लिपिङ त्यसलाई उठाइदे, तर यो मान्छेको मुखबाट बुलसिट बढी भो गुखाइदे। हे भगवान, बरु राम्रो ऱ्यापर होइन यस्तो तोरीलाई उठाइदे। यो घोकेर आएको छ केटो, अघिदेखि आत्तिरहेको थियो।
यो
पहिला चाहिँ म यसको फ्यान थिएँ, तर म आफ्नो स्किल्स बढाउँदै गएँ, यो मेरो साथी भएको थियो। तर बिजुली आयो, अब म जान्छु, अनि त्यहाँ राति भएको थियो। तर केही छैन, मैले यसलाई बेस्ट अफ लक भनेको थिएँ, अनि बल्ल यो आँटी भएको थियो। तर यो बाल दिनको लागि मेरो अगाडि आएको छ, फेरि पनि अन्डरग्राउन्डबाट आगो निकाल्छु, यो काटी भएको थियो। यो फेरि पनि तेरो हिसाबको त्यो बार बार मिल्दैन, अहिलेको लागि तँलाई जोड दिन्छु। केही छैन भाइ, अझै 3 राउन्ड छ, छोड दिन्छु।
छोडिदिन्छ। बाहुनको मन्त्र सिक्यो, दक्षिणा दिनुपर्छ नानी।
5 रुपियाँ 5 रुपियाँ आइसकेको छ। So come on, make some noise for बिजुली र नेस्टोको लागि फेरि सबैजनाले एकचोटि। खै त
अब बाहुनसँग खेलेपछि होइन पुरा तयारी साथ आउनुपर्छ। तिरपम ताम तिरपम ताम केरा अनि लड्डु, तिरपम ताम तिरपम ताम फक you. पर्खी, बाहुनसँग ब्याटल गर्दा साइत हेर्नुपर्छ। मलाई ऱ्याप हान्न आउँदैन, मलाई ऱ्याप हान्न आउँदैन, ढाँटे मलाई पाप हो। यसको ज्यान देख्ने बित्तिकै सोध्न मन लाग्छ, भाइ तैँले भात खाएको कि भातले तँलाई खाएको? I mean यसको ज्यान हेर्न, हड्डी र छाला मात्र, अझ सोध्छ ह्यान्डसम छ मुला, त्यो त्यहाँ ठिङरिङ्ग उभियो भने लाग्छ कसैले झुन्डाएको छ ह्याङ्गरमा लुगा। यसको राज आज चिनिन्छ, क्रेजीको त पेटसम्म पुग्दा बासी हुन्छ, यसको त लाग्छ खाने बित्तिकै चाकबाट निक्लिन्छ। तर अहिलेको लागि जोक छाडिदिउँ, जब मेरो बार्स छ मजबुत, अस्तिको प्रोमो भिडियोमा मलाई काट्छु रे, त्यो सुनेर म मात्र हाँस्न सक्छु। उल्टो मेरो शब्द छ धारिलो, मुखबाट निक्लिँदा गर्दैन तेरो ज्यानले बाँच्न मन्जुर। त्यसैले भन मलाई विद्युत प्राधिकरण, किनकि मन लागेको बेला म बिजुलीलाई काट्न सक्छु। आज गर्छु तेरो बेजत अनि हुन्छ त फेमस, मबाट हारेको भनेर चिन्नेछ। ताल परे यो यहाँबाट टाप भाग्छ, तर यो त सबैलाई थाहा भएकै कुरा हो, बिजुली चम्किन पहिला वाट लाग्छ। त्यसैले बजाउँछु तेरो वाट। थाहा छैन यसले यो सबै कसरी लाज पचाउँछ। यसको अगाडि गयो भने यसको सास पक्कै पनि भिटेन र गिरिसको चाक गनाउँछ। चाक चाटेर अझ डोप्रे कान्छा, सबैलाई थाहा छ सरह ऱ्यापर हो नि, साले जोक्कै हाँस्न। भाइ ऱ्यापर हुन के गर्नुपर्छ थाहा छ? ऱ्याप हान्नुपर्छ। चाक चाटेर हुँदैन, तेरो जिब्रो हो कि टोइलेट पेपर? अझ होइन भने सबसँग ढाँटिन्छ। गिरिस र भिटेनले त हगेर धुनै पर्दैन अरे, यो गएर हग्ने बित्तिकै दुईजनाको सर्लक्क चाटिदिन्छ। अझ खत्तम मान्छेको भिडियोमा यो र भिटेन व्यस्तै थियो। त्यो भिडियोमा भिटेनले सुक्या चाक समाएको कुनै केटीको होइन, मुला यसकै थियो। अब भन्न त दुईजनाको गेपन नेटमा कहिले हान्ने हो, अनि साँच्ची त्यो दिन फर्काएर तैँले भिटेनलाई हाने कि भिटेनले तँलाई हानेको? I mean तेरो ग्रुप केटीको हातमा चुला लगाएर यो खेल त नखेल। जब अशेषलाई डिहोरिसले अनि भिटेनलाई बनाइसक्यो मैले ऱ्याप ब्याटलमा रखेल, अब पाली हो तेरो। त्यसैले यो बिच डराएको लुगाले तेरो रगत रातो, मेरो सिप खतरा हो, बस्न सक्दैनस् बस व्रत या बलि चरा तिनजनाको। जब खुकुरी नचाउँछु छम छम तेरो घाँटीमा, होइन मैले यहाँ तिज मनाएको। अनि के रे बिजुलीको चट्याङले कविजीलाई मार्यो रे, यहाँ जोक बुझ्ने धेरै छन्, त्यसैले तैँले जितेको, त्यसमा कुनै गल्ती छैन। तर यो त सबैलाई थाहा भएकै कुरो हो, बिजुलीको चट्याङ कहिले पनि एउटै ठाउँमा दुईचोटि गज्रिँदैन। ल मा सायद नै सक्न लागेछ, त्यसैले गर्छु अब यो राउन्ड भयो बन्द। अब सुनिदिउँ न त यो बाहुनको मन्त्र।
Yeah, come on, make some noise for these two rappers! Round number 2. Your time starts!
यो आफ्नो खुसी हो, फ्रीस्टाइल हो कि आफ्नो गीत, जति मन लाग्छ गाइन्छ, जहाँ मन लाग्छ त्यही ऱ्याप भनेपछि सब कुरा छोडेर आइन्छ। स्टुडियो जाँदा मन कुडियो त्यही पनि अझै धाइन्छ, तर बाहुन भनेर जतिसुकै बिल्ला गर तेरो बाउ मरेपछि पनि बाहुन चाहिन्छ। जातपातको कुरा गर्ने झारपातको बुढालाई सात हातको खुडा हान्दिउँ। मन्त्र सुनाउँछ रे, के म यसलाई मेरो कान दिउँ? तर के कुरा गर्ने, एउटा छाडा र जोक बिना यसको ब्याटल चल्दैन। सबजनालाई मेरो फ्लोमा बगाइदिन्छु, तर त फोहोरी बागमती जल्दैन। र बार्समा सबै फोहोरी तन्त्र र छाडा तन्त्र आएको छ, यो कुनै ढल होइन। यसलाई यस्तो घाउ दिन्छु, यस्तो घाउ दिन्छु, त्यसको कुनै मलम पट्टी छैन। अब यो नास्तो नारी, यसको 5 पाण्डव OTW मर्छ, सबै सत्य रहेछ। मलाई सबले सोचिरहेको होला म चोक खाएको, थाहा छ I look skinny, I play hunger games, त्यसैले यसको बुढीलाई पनि मारिदिन्छु, I hunger blames, अनि त्यसैले मलाई भोक लागेको। यसलाई मात्र आउँदछ टेक्निकल, यो मान्छे हावा माथि जान्छ त्यसैले भुइँमा टेक्ने गर। तेरो आँखा सानो छ बिजुली चम्किरहेछ अलि देख्ने गर। फ्रिस्टाइलको बिल्ला नान भाइ, म जस्तै दिमागभित्रै लेख्ने गर। बिजुली यस्तो चम्क्यो यो सक रहेछ, यसलाई ब्याडमिन्टनमा सबले हानेर उडाउँछ यो कक रहेछ। तर यो कक भए पनि यसको उनीसँग पुसी र खुसी छैन। भन्नुपर्दा यसको ऱ्यापर सिजन 1 देखि पुरानो, यसो हेर्दा यो टी सर्टमा ढुसी रहेछ।
उड्यो
आफ्नो टी सर्ट आफैले छापेको, बिजुली यस्तो चम्किरहेको छ तर अन्डरग्राउन्डको हिटबाट सबले त्यहाँ आगो तापेको। यानि कि म भनिरहेको छु सबैले उठाए मेरो फाइदा। यहाँ र बार्समा मुख छाड्ने नाटक गरेपछि फेमस हुन्छ बकाइदा। नास्तो त त्यसको उदाहरण होस्, किनकि त कहिले पनि गर्दैनस् प्र्याक्टिस। कस्तो लाग्छ भाइ जब फ्री स्टाइल हानेर जितेपछि हुन्छ अति नै स्याटिस। भाइ त जहिले पनि कपीमा बार थपी थपी, जब त डराउँछस् भन्छस् अपी पप्पी मम्मी, तर मेरो शब्दहरूले तँलाई कहिले, मेरो शब्दहरूको कहिले पनि हुन सक्दैन तँसँग तुलना। त जहिले पनि बस्न सक्छस् त्यो पानी मुनिको फुलमा, म कमल हो। त यहाँ नाच गर देखाउने सोचिरहेको छस् रबाज यो जमल हो। तर तेरो मन जतिसुकै भयो, जतिसुकै कठोर देखाए पनि भित्रबाट कमल हो। मैले पनि घरबाट सोचेर आएको थिएँ, भित्रभित्र आफूलाई केही गर्नुपर्छ भनी घोचेर आएको थिएँ। मेरो भार बोकेर सोचिरहेको थिएँ नास्तो आयो होला नि अति धेरै घोकेर। तर के गर्ने, जति गरे पनि योसँग सोच्नको लागि यत्तिकै जितिने रहेछ, गयो मेरो समय पोखेर। नास्तो तेरो टिममा छ एउटा मोटे लार्ज बुद्ध भीम, अनि यो त्यहाँको सबभन्दा गोरे ऱ्यापर, अनि अजाजेल आशिषले दिन्छ यसलाई गोरो हुने क्रिम। तैँले भितेनलाई बिल्ला हानिस्, भितेनलाई जितेको ठानेर मसँग जुत्न आइस, किनकि यसको पनि फेमस हुने छ ड्रिम।
भइसक्यो।
यसलाई लाग्न सक्छ म जान्छु गिरिश दाईको ठाउँमा, मेरो गीत यो छ मलाई हिट गर, फेरि त्यही गीत मन परेन रिपिट गर। के कुरा गर्ने म सुनिरहेको छु यसको डाहाले गर्दा यसको कानमा चित्कर।
तर केही पनि छैन भाइ, बरु ऱ्यापर बनेपछि सबैलाई राम्रो कुरा सिका, छाडा नबोल, बच्चाको लागि केही हित गर।
तेरो साथीहरू।
म मान्छे सिकारी बौद्ध हन्टरको, म यसलाई मार्न सक्छु। म फेरि मुनि अन्डरग्राउन्डको वेल त जस्ता माछालाई मार्न र तार्न सक्छु, तर केही छैन भाइ, म तेरो गुरु बनेर तँलाई उतार्न सक्छु। तर यसलाई मन छैन। 4 वर्ष भइसक्यो यसले बार्समा ऱ्याप हान्न थालेको, एक फुटी कौडी धन छैन। अनि यसरी नै मुख छाडेर भाइ कहिले पनि ऱ्यापर बन्दैन। थाहा छ मलाई गिरिशले किन आफ्नो ब्लगमा लगेको? किनकि मेरो फ्लो जहिले पनि फ्री स्टाइल, जोसँग पनि शुद्ध गङ्गा भई बगेको। तर म बनारसी त बनावटी, त पशुपतिनाथको बागमती, अनि काली माटीको कुहिएको खान्छ सबै साग जति। अब त यहाँ आइहालिस्, म लान्छु बौद्धमा काटेर पशुपतिमा दिनलाई दाग बत्ती। तेरो सबैजना साथीलाई लिएर आइज, गिरी गेट्सको चिरीपेट खोज्छु सबको सिरिपेच। अनि जब मेरो लाइटमा नीति पनि feeling hate. When I thought of sign in, I sign in raw bars, but I knew I was dealing hate. तर मेरो दिमाग सड्किरहेको छ, I will be drilling head. नास्तोको लास त्यो सासको हत्या गर्ने मेरो bars bro, I'll be killing dead. मलाई पनि टेक्निकल आउँछ शब्द घुमाउन, तर अहिले चाहिँ मलाई मन छ एप्रिलियाको स्कुटरमा यसको बुढी घुमाउन। रबार्स पहिला हिलो थियो, रबार्स एउटा हिलो थियो, म आएँ यो हिलोमा कमल फुलाउन, तर यो फेरि पनि आयो काली माटीको सुँगुर कविजी पछ्याउँदै यस्तो सफा ठाउँमा गुलाउन। बिना जोक भाइ, तेरो एउटा ब्याटल पनि छैन। यो पनि सानो स्वरमा मैले बोलेको बेलामा डिस्टर्ब गर्छ। यसको गीत सबै लभ र ब्रेक सङको, बरु यसले पो 20 लभ गर्छ। नास्तो भाइ, तैँले हातमा किन माला बोकेको? सायद यसले मन्त्रको सट्टा आफ्नै बार्स बार बार घोकेको। सबलाई थाहा छ यसको घर यति फोहोर कि त्यहाँनिर यसलाई उपियाँले टोक्दछ, त्यसपछि आउँदछ यसले काहीँ नभएको जिम्मेवारी बोक्दछ, अनि र बार्समा आफ्नो सबै बार्सहरू खोक्दछ। तर तँलाई लाग्न सक्छ भाइ बढी दूषित हावा काली माटीको धुलोले टिभी। यहाँनिर सब रबार्स युएसएको दाइहरू आएको छ, लाग्छ मलाई डिभी। साउट आउट फर बौद्धमा बस्ने, साउट आउट फर बौद्धमा बस्ने, साउट लाउड फर मापसे मा फस्ने। तर आज त फेमस हुनेवाला छस्, तेरो असली रूप अश्लील भाषाले त मासाले चल्ने छस्। आज यो मासाले जिताए त मासाले, त मासालेलाई जिताउने छ यो मासाले त माछाले। मैले शब्द भन्नुपर्छ दुईचोटि। अब यहाँ सबजना बिरामी छ, म फेरि सबलाई दबाई दिन्छु, पटमा होइन सुई खोपी। भाइ, म जहिले पनि खुसी हुन्छु, यहाँ आएको म यहाँ आएको फैलाउनलाई सबैतिर पोजिटिभ। भाइ, तैँले पहिला फालिस 5 रुपियाँ, अब तँसँग 2 रुपियाँ होला आफ्नो गोजी झिक। काली माटीदेखि यहाँसम्म आउने यसको बस छ, तर यसको बसमा न त कोही बस्छ, किनकि यसको बसको सिटमा त सिट छ, यसको बसको सिटमा त सिट छ, त्यसैले त्यो सिट भएको बसमा कोही पनि बस्दैन। भाइ, त यसरी बस्दा पनि यस्तो पञ्च हान्छु 3 दिनसम्म तेरो गु खस्दैन। यसले भनेको विद्युत प्राधिकरण, यसले भनेको विद्युत प्राधिकरण, तर भाइ म आकाशबाट चड्किने चट्याङ हुँ। यसले भन्ने विद्युत प्राधिकरण, तर म आकाशबाट चड्किने चट्याङ हुँ। यसको छ ओटिडब्लु 5 जना, तर त्यो सबजनालाई जित्न सक्ने म एक ग्याङ हुँ। भाइ, जे पाए त्यही खालि मन्त्र सन्त्र गरेर ऱ्याप हानिस्, त्यो धुप पनि तैँले तँ एडिकले घर गएर तानेको। जे पाए त्यहीको ऱ्याप, भाइ तैँले ऱ्याप हानेको कि ऱ्यापले तँलाई हानेको? नास्तो आज रुँदै रुँदै सब साथीले यसलाई घर लाने भो। भाइ तैँले ऱ्याप हानेको कि ऱ्यापले तँलाई हानेको?
जोक र छाडाले मात्र जित्न सक्छ भन्ने यसलाई ठानेको, तर भाइ तैँले जोक हानेको कि जोकले तँलाई हानेको? यस्तो झड्का दिन्छु रुद्र घन्टीमा, यसले सुत्न अन्टी पनि भन्न सक्दैन। अनि यो घर यत्तिकै जाने भो। भाइ तैँले ऱ्याप हानेको कि ऱ्यापले तँलाई हानेको?
ऱ्याप हानेको कि ऱ्यापले तँलाई हानेको? यो यस
भाइ यो यत्रो वर्षदेखि र बार्समा ऱ्याप हानिरहेको छ, माथि जान सकेन। माथि जानलाई म यसलाई सिडी दिन्छु, माथि जानलाई म यसलाई सिडी दिन्छु।
सिडी दिन्छु।
अहिले आउँदा चाहिँ मेरो टी सर्ट दिए, अर्को पालि चाहिँ तँलाई मेरो एल्बमको सिडी दिन्छु। यो एकजनालाई जलाई पर्यो। यो भाइ यता हेर, होला तेरो भन्दा मेरो सानो ज्यान छ, तर त जति पुरानो ऱ्यापर भए पनि मसँग राम्रो स्किल्स रेस्पेक्ट भएको कारण मेरो ठुलो फ्यान छ। जसले मलाई मन पराउँदैन, मलाई जेसुकै भन्यो केटो डराउँदैन। फेरि नास्तोलाई आज यत्तिकै लास म बनाइदिन्छु अनि यसको घरमा आउँदैन। बिचमा एउटा शब्द छुटेछ, मेरो शब्दहरू यति धेरै त्यहाँनिर म्याराथन जस्तै कुदेछ। भित्रभित्र म खेल खेलिरहेको छु, यो जस्तो तोरीलाई म भित्रभित्र तेल पेलिरहेको छु। भाइ तँलाई ऱ्याप, तेरो अनुहार देखेर मलाई ऱ्याप हान्न मन लाग्दैन।
लागेन,
म त थन्डर साउन्ड, सबजना अन्धकारदेखि भाग्छ, त देखेर कोही भाग्दैन।
भाग्दैन,
अनि भाइ यो राम्रोसँग हेर, सबजना कविजी जस्तोलाई ढाल्ने मुख हो, कुनै चाक होइन। त मात्र मेरो बिल्ला गर्छस्, तर म आफ्नो प्रगति सुँग्न सक्छु, मेरो जस्तो लामो नाक छैन।
नाक छैन।
म नम्बर 1 ट्रेन्डिङमा गएँ तर पनि मलाई धाक छैन। थाहा छ यो खेल हो, सबैजनासँग लड्नु छ, हाँसी खेली सबैसँग बढ्नु छ, तर यो जस्तो काली माटीको कुहिएको उही पहिल्यैदेखि छाडाले गर्दा त्यही सड्नु छ। भाइ जहिले पनि जबरजस्ती पर्दैन यहाँ, जहिले पनि पर्दैन यहाँ जित्नलाई। केही गाह्रो छैन मान्छेलाई यसरी शब्द खेलाउँदै पिट्नलाई। तर यहाँनिर यो खेल अति नै क्रुद्ध भयो। अपहेलना आलोचनाले गर्दाखेरि जाने हाम्रो यम बुद्ध हो। तर जति गरे पनि उहाँ फिर्ता आउँदैन। फिर्ता आए पनि यस्तो समाजमा कहिले पनि ऱ्यापरको कदर नहुने, रेस्पेक्ट पाउँदैन। मलाई बन्नु छैन कोही पनि सेलिब्रेटी, नलानु छ तँलाई लभ सङको गीत गाएर पाउन कुनै चेलीबेटी। मलाई मात्र गीत गाउनु छ, त्यही रमाउनु छ। त्यसैले भाइ फ्री स्टाइल मेरो जस्तो दामी गर्नको लागि प्र्याक्टिस, बिजुलीको बार्स यस्तो दामी सबलाई हान्यो होला नि स्याटिस। टाइम। Thanks bro.
बाहुनको मन्त्र सिद्धियो फेरि। ल 5 रुपियाँ। मलाई चाहिँ होइन, मलाई चाहिँ लुगा बेच्यो भनेर भनिरहेको थियो, यो कस्तो खालको मान्छे, ओइ तँलाई टी सर्ट दियो, ब्याटल सकेपछि माग्छ तँलाई 500। डोप छ मेरो बार, डोप छ मेरो बार, त्यसैले तेरो बुढी मेरो ऱ्याप सुनेर मातेको। रातभरमा लगे उसलाई घरमा, उसको कम्मर बाँचिदिए तर थिएन हामी नाचेको। अब मेरो भित्रको अन्तर्यामी आउँदैछ। बालक म तिम्रो भाग्य भन्ने छु। मेरो ढाड चिलाइरहेछ तर मैले कन्या छैन। बालक तेरो राशि हेरेको त कन्या रहेछ। यसको मुखको दुईटा बिचमा यहाँ खाल्टो आयो कसरी? भूकम्पले भत्कायो भन् थालेको धरहरा फेरि यसको मुखको बिचमा यहाँ आयो कसरी? तेरो कङ्काल जस्तो शरीर र बिहे भएको दिन सम्झी अब लाग्छ बिजुली शास्त्रले भन्छ तेरो बिहे हुन्छ एउटा किचकन्डीसँग। त्यसैले तेरो भविष्य यो ऱ्यापमा छैन, त्यो कविता नहान, यो खेलबाट त अन्त सर। अनि त्यो गु रोक्नको लागि चाहिँ भिटेनलाई भन चाकमा दिन बन्द गर। यसको चाक यत्रो ठुलो भइसक्यो, यसको चाकको पाल होइन, इन्टरनेट नै दिक्क। यसको चाकको पाल यत्रो ठुलो छ मुला, त्यसमा त सिम्फेमस नै छिर्छ।
कविता त म नि हान्न सक्छु, कविता त म नि हान्न सक्छु। ध्यान जोरेছি ट्याङ्ग ट्याङ्ग यसलाई घाँटी सुमाएर भुइँमा पछारिदिन्छु ड्याङ्ग ड्याङ्ग, भन् त्यसलाई slam poetry. You're a pussy. He's such a pussy like लमा मेरो कहाँ छ। He's such a pussy, यो त बाघ छ सुनेर स्नुप डगको ऱ्याप त। I mean he's such a pussy. लाली तेरो लागि प्याड छ, लगा त्यो प्याड, किनकि देख्छु म तैमा नारी। भन मलाई भगवान् जब राख्छु प्रकृतिलाई मेरो मुठीको बलमा राखी, किनकि एक पञ्चले I make this pussy bleed, भन त्यसलाई महिनावारी। तेरो साथीहरूले मलाई सघाउँदैन, त्यसैले मैले पैसा तिरेको छैन तिनीहरूलाई, त्यसैले डोप बार्समा मेरोमा ताली बजाउँदैन। तेरो नाम सरह आयो सरब, काट्छु सरब सरब सरह सरब, न त पञ्च सब गर्छन्छ छक्का सरह पक्का, अब त नडाट मसँग छ खट्टा रटट। अब त्यो फ्री स्टाइलमा त्यो राइम स्किम हानेर देखा भाइ, यो चाहिँ सबैको लागि होइन। जो जसले भनिरहेछ आकापेला ब्याटलमा आएर फ्री स्टाइल हान्नुपर्छ होइन। जुन जुन ऱ्याप ब्याटल लिग छ नि भाइ, केओटिडी, don't flop, रबार्स या होस् ग्राइन्ड टाइम, तिनीहरूको ब्याटल ऱ्यापर डिजास्टर, प्याट्स्टे, लाउरे या युनिकले हानेको त्यो पुरै फ्री स्टाइल भाइ हो भनेर नदिने गफ फेरि, किनकि 8 माइलमा एमिनेमले नि हानेको थियो पापा डगसँग, हान्नु अघि घरमै गरेर आएको थियो पञ्च रेडी। त्यसैले रिबटल हान्नु ठिकै हो, एउटा दुइटा फ्री स्टाइल हान्नु ठिकै हो, तर पुरै बार्स फ्री स्टाइल हान्नु त्यसलाई गल्ती भन्, किनकि पुरै बार कुनै पुरै बार फ्री स्टाइल हान्नु त्यसलाई भन्दैन ट्यालेन्ट, त्यसलाई भन्छ अल्छीपन। पक तानी पानी खान्छु, मलाई म नि फ्री स्टाइल हानिरहेको छु। फ्री स्टाइल हान्न के नै गाह्रो छ र? मेरो पञ्च के, यसको पञ्च के मेरो जस्तो साह्रो छ र? ल अब प्योर फ्री स्टाइल होइन। नाम ब्रोको? प्रशान्त। यो प्रशान्त साले म जस्तो बार छ भनेर नडाट, यो हो र bars, I came to spit in your face, तेरो मुखमा खकार। Freestyle is easy man. के अरे तेरो साथी भिटेन, यो फिस्टेलाई यो फिस्टले मैले दिएँ, म सिकेस नभने चिन्दिएँ, तेरो परिवारलाई जुठो लाग्छ जस्तै दिएको मैले ट्रिट रे। नाम सुरज। सुरज तेरो त्यो सिट लाग्दो मुखमा गोबर। Freestyle is easy man. ब्रोको नाम अजिन, जजिन, यो जजिन, यो मुला रहेछ भर्जिन। फ्री स्टाइल त म नि हान्न सक्छु हर दिन, ममा चाहिँ छ के नै कम्ती, त्यसैले मैले भनिदिएँ तेरो बुढी रन्डी। तपाईँको नाम? हजुर अमर। फ्रीस्टाइल हान्ने यो जस्तो मेरो पनि रहर हुन्छ, तर यो मर्ने छ र मेरो नाम यो दाइको नाम जस्तै अमर हुन्छ। फ्रीस्टाइल is easy. के भन्न थाल्यो? को अब को ब्रोको नाम? हरिस। हरिस, तैँले फ्रीस्टाइल हानेर के नै गरिस्? यसले फ्रीस्टाइलको दाग लगाएको, त्यही फ्रीस्टाइलले आज त मरिस्। फ्रीस्टाइल सजिलो छ क्या? को को अरू को को भन्ने नाम भन्। सुभाष, तर यसबाट आउँदैछ दुर्गन्ध, तेरो ऱ्याप गु बन्त आउँदैन त्यसबाट सुगन्ध। I came to piss you, तेरो मुखभरि सु भर्छ। फ्रीस्टाइल इजी हो कि के? फ्रीस्टाइलको दाग लगाउँछु म चाहिँ। सो फ्रीस्टाइल इजी छ, मैले भनेको कुरा लाग्छ सबैले सुनिदियो र बुझिदियो। अब यसले रिबटल हान्ला त्यो प्याड कसको भनेर, साले तेरो बुढीको।
मेरो
सायद पनि सक्न लाग्यो, त्यसैले यो राउन्ड भयो बन्द। त्यसैले अब सुनौँ फेरि यो बाहुनको मन्त्र। हान फ्रिस्टाइल हान।
यस, र मन्त्र सुन्नुभन्दा अगाडि थर्ड राउन्डमा जानेवाला छौँ हामी। Are you ready for third round? Okay Bijuli, let's go.
हान फ्रिस्टाइल हान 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 फ्रिस्टाइल।
यो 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 यत्रो वर्षदेखि ऱ्याप हान्यो, यत्रो वर्षदेखि ऱ्याप हान्यो साले, यत्रो केही मेहनत गरिस् तर के पाउनुपर्छ। अब यहाँनिर मेरो फर्स्ट ब्याटलबाट आए, सबै कुरा देखाए, सबलाई खुसी पारे, यसरी केही पाउनुपर्छ। मेरो बार्समा सबैलाई चित्त बुझ्दैन, मेरो कुराले मात लाग्दैन, किनकि मेरो शब्दमा यो जस्तो तामाङको रक्सी खाने बुझ छैन। मलाई मन थिएन जातभातभित्र छिर्न, म त आएको थिएँ पातलो तिखो खुकुरी लिएर यसलाई बिचबाट चिर्न, तर ऊ त आउँछ मलाई बनाइदियो पण्डित। के कुरा गर्ने, बाउ बढ्यो मेरो पनि महँगी छ, तर यहाँनिर तेरो चाहिँ मुख साग जस्तो देख्छ, सिँगान लाग्दा नाका बन्दी छ। तैँले पहिला हानेको बार्सहरू पनि फेरि यहाँ सुनाइस रिसाइकल,
कुन चाहिँ बार, कुन चाहिँ बार ल भन, कुन चाहिँ बार?
पुरानो बारहरू सबै सुनाइस रिसाइकल बिन थियो। के कुरा गर्ने, कमेडी त गर्छ, अनुहार अलिकति मेरो जस्तो भएको भए एक्टिङ गर्न साथ दिन्थ्यो, तर यो जहिले पनि सँग हुन्छ, किनकि बिजुलीमा मसँग हुन्छ, म नहुँदा दिन्थ्यो। तेरो रानीलाई दरबारमा दरो बार दिन्छु रमाउँछे, तेरो रानीलाई दरबारमा दरो बार दिन्छु रमाउँछे, अनि राजगद्दीमा आउने राजगद्दीमा आउने राजदण्डी बोक्ने सपना बोकेर मेरो राजदण्डी समाउँछे। त्यसपछि अर्चना पनेरु मैया मसँग रुपैयाँ कमेर खुब पैसा कमाउँछे, तर भाइ तेरो बुढी तेरो घरमा भन्दा पहिला मेरो घरमा welcome आउँछे। मलाई मन थिएन यहाँ छिर्नलाई यस्तो बोलेर छाडा, नास्तो भाइ गाह्रो छ तँलाई यस्तो पाराले जानलाई अमेरिका निकै नै टाढा। मलाई छाडा बोल्न मन थिएन, तर मलाई थाहा छ यो बाटो पुरा भरिपूर्ण छ, फुल होइन त्यहाँ मुनिको काँडा। त्यसैले काँडाको बाटोमा हिँड्नको लागि कहिलेकाहीँ झुक्नुपर्छ। अब आइहाल्यो नि फोहोरीहरू, यिनीहरूलाई थुक्नुपर्छ। त निकै नै गर्व गर्छस् तैँले यहाँ निकै चटक देखाएर, तर तेरो चटक पटक पटक देखाउँदा पनि यहाँ सबै कष्ट प्रष्ट पारिदिन्छु, त जस्ता भ्रष्टलाई नष्ट गरिदिन्छु। के कुरा गर्ने, मलाई पनि आउँदछ तेरो सबैजनालाई मिठो शब्दहरू, तरकारीमा होइन यहाँ मेरो फ्रेस जी जस्तै मेरो शब्दहरू अति डिप भयो, कसैले बुझेन। चाहिने छ यहाँनिर लाइट बार बिजुलीको। म माथि जान्छु त्रिशुली उल्टो बनाएर त्यो लक्ष्य हिमचुलीको। के गर्न आएको थिएँ र बार्समा ऱ्यापर बन्छु, ठुलो सपना देख्छु, तर यस्तै छाडाहरूसँग भिडेर सब कुरा आफ्नो लक्ष्य भुलियो। तर म सत्य बोल्दा तितो हुन्छ, तिमीहरू सबलाई मनपर्छ यो फेक गुलियो। यसले गर्नु गर्यो चटक, स्वाक्स तोरे न त आउँछ गेटअप हानेर चटक्क। अब फेरि ऱ्यापर बन्नको लागि हान्नु पर्ने छ लाउरे दाई जस्तो रटट। मलाई बन्नु छैन कोही पनि, त रुन्छस् आज सायद मलाई खाँदा, तर रुन्छस् साले गई पनि। अति धेरै मेटाफोर छ, तर ऱ्यापर हुनको लागि काली माटीबाट आएको केटा फोहोर छ। यिनीहरूको सबै अपहरण गर्ने टोली सानो केटा चोर छ, तर यिनीहरू सबै एक अर्कालाई मजाले बजाउन दिन्छ, यो केटा होर छ। डिहोरिस ब्रो, योभन्दा तिमीले दामी राइम हान्छौ। नास्तो ब्रो, तिमी सुई सुई बार झानेर जाऊ, यस्तो नाटक गरेर बढी टाइम खान्छौ।
के भनेछ
बिजुली यत्रो लाइट छ, तर त्यहाँ देख्छु यस्तो कालो छाया दानव बनी छेकेको। अस्तिको ब्याटल यो भर्सेस क्रेजी खुब हिट भएको थियो, थाहा छ यिनीहरू 3 महिना सँगै बसेर लेखेको। फ्रिस्टाइल हान्नु एउटा कला हो, बिजुलीको मेसिन यहाँनिर राइम निस्किन्छ फुतु तुतु, त्यो चाहिँ मेरो गला हो।
देखिहालेस्।
मेरो शब्दहरू अति नै 2 लेभल डिप हुन्छ बुझ्न भन्दै। अब म अति ह्यान्सी छु, एक्टिङ पनि गर्छु, मलाई टम क्रुज भन्दै। कोही कोहीलाई डाह लाग्छ, कोही कोहीलाई डाहा लाग्छ, कोही कोहीलाई डाहा लाग्छ बिजुलीभित्र कति ज्ञान छ, पर हेर्दा त बिचरा कति सानो ज्यान छ। तर के कुरा गर्ने तिमीहरूसँग हाँसिरहेको हुन्छु, भित्र मेरो अर्कै अन्तर्ज्ञान छ। तैँले मलाई मारिस रे, म आउँछु फेरि बनेर अन्डरटेकर। अब फेरि तिमीहरूको अन the way, म आउँछु बनेर थन्डर ब्रेकर। नास्तो तेरो अति बेजत भइसक्यो, सायद यो ब्याटल तेरो लास्ट हो, यानि कि यो ब्याटल तेरो लास्ट हो। नास्तो सबै लेखेर आउँछ, यसको साथीहरू सबै मिलेर अस्ति लेखेको अघि डराइरहेको यो कुरा पर्दाफास भयो। नुन खाएको कुखुरा होइन, यो त चिनी खाएको हाँस हो। जहिले पनि वात्त परेर बसिरहेको हुन्छ, फ्रीस्टाइल गर्नेको मनमा हुन्छ धपेडी। अब के दाइ यहाँ र बार जित्नको लागि बार छोडेर हेर्नुपर्ने हो कमेडी। कमेडी गर्ने भए जा कमेडी सर्कस। मेरो फ्लो अति तातो, जहिले यहाँ बोकेर हिँड्छु it's like a thermos. अब बिजुली या वरिपरि रात परिसक्यो, मेरै राज हुन्छ त भोलिदेखि घर बस। अब भइसक्यो बिचरा यस्तो उस्तो नर्भस। भाइ मैले साइन्स पढेको, मलाई मान्छे चिरेर सिलाउन आउँछ, कज I studied biology. तर त्यो मैले सब राम्रो ऱ्यापर खोज्छु भन्ने मेरो भ्रम थियो, तोरीको हुलमा म हिँडेर आयो खोजी। फेरि अल्जेब्रा देख्दछु म सबै टाटे पाटी, कोही नमिलेका राम्रो नराम्रो अल्जेब्रा। भाइ म हिमाल हो, तर इङ्ग्लिसमा हिमाल हो। हिमाल हो। जातभात मलाई बाहुन भनेर भन्यो, तर म बाहुन भन्दा पनि बढी तामाङ साथीहरूसँग छु, किनकि मेरो टोल तिमाल हो। मलाई जातको कुरा नलिएर, सब जात एक हो। सब जात एक हो। र बार्समा नाटक गर्ने कोही पनि देखेको छैन, सबै घोकेर आउने मात्र बिल्ला नाटक छाडा गर्ने यो फेक हो। अब यो सबै यसले मैले लेखेको ठानेको होला, सुरुदेखि लास्टसम्म सबै वान टेक हो। यसले सायद मान्छेलाई हँसायो, तिन चारजना केटी फसायो, अनि दाईलाई पुरै पावर लगाएर आफ्नो साथीभित्र पसायो। लागेन यसलाई कुनै पनि फी। के कुरा गर्नु, मेरो शब्द सुनेपछि आज तेरो यस्तो बेजत भयो, तर तेरो गर्लफ्रेन्डलाई निन्द्रा लाग्दैन। My bars are hot like a coffee. Coffee खाएपछि निन्द्रा लाग्दैन, त्यसै भए खाइदे भाइ, मुड चेन्ज गर्न टोक्ला चिया। अब फेरि लाउरे दाई पनि आउनुभयो, एकदम कडा कडा बार ठोक्ला दिया। मास्केले पनि मलाई एउटा गतिलो टास्क दिएको छ। दिया मास्केले पनि मलाई एउटा टास्क दिएको छ, तर यो कालीमाटीबाट पुरै फोहोरमा लडीबुडी गरेर गनाउँदै आयो, त्यसैले मलाई एप्रिलियाले ब्रान्डेड मास्क दिएको छ। भाइ फर्स्ट ब्याटलमा सबले मलाई यति माया गर्यो, त जस्तोलाई पछाडि छोडेर अगाडि जान्छु, तर नेपथ्यको बाटो बिग्रेको छ, I need a good अगाडि। तर अगाडि लिएर पनि त्यो गाडी चल्दैन। म एक्लै जान खोज्छु, तर पछाडि यस्ता ऱ्यापरहरू भएपछि तिनीहरूले ठेल्ने बल छैन। भाइ यो खेल हो, तर त जस्तो आँखा सानो भएको you may not see, 'cause my bars are clever like a Messi. त्यसैले भाइ यो कुनै बल होइन, तेरो यहाँ कुनै पहल छैन, र बार्समा राज गर्ने यहाँ महल छैन। यसको बार सुन्दाखेरि सिभिल हलको, यसको बार सुन्दाखेरि सिभिल महलको हलको फिल्म लेट, तर यसको छाडा बोल्ने जिब्रोलाई अल्कोहलमा चोपेर चिलिम चेट। अब भाइ म एउटा इन्टरभ्यू दिन जानु छ, अहिलेको लागि I'm feeling late, तर पनि छोड्दिनँ, तर पनि छोड्दिनँ। मलाई मन छैन कसैको मन दुखाउन, मलाई मन छैन कसैको मन दुखाउन, किनकि म मान्छे भित्रबाट निकै नै असली हो। तर नास्तो फेमस हुनुको कारण यसको बार सबै छाडा, त्यो पनि अश्लील थियो। यसको टिममा ऱ्याप नै नआउने ऱ्यापर रे लार्ज बुद्ध, यसको टिममा ऱ्याप नै नआउने ऱ्यापर लार्ज बुद्ध। अब यस्तो ब्याटल हानिस छ्या तँलाई घरमा आमाको अगाडि ब्याटल देखाउँदा लाज हुन्छ। कसरी देखाउँछस् आमालाई जब बोलिरहेको हुन्छ छाडा बोली पटक पटक। म भने सधैँभरि र बार सुधार्न खोज्छु सोचेर लेखेर पटक पटक। मेरो मेहनत अथक, तर पनि सधैँभरि मलाई पनि बनाउनु छ फ्लो रटट। तर त्यो रटट बनाएर हुँदैन, किनकि त्यहाँ कसैले राम्रो गर्ने मात्र यिनीहरूको म फेमस भएँ भन्ने नसक्नेको दावा हुन्छ। अनि कविजी सिर्रा त कहाँ हावा हुन्छ, पड्काउनु पर्छ तोप धुम धुम। अब आउँदैछ नि एप्रिलिया, तेरो बुढीलाई पछाडि राखेर धुम धुम।
एउटै लाग्यो।
अँध्यारो रबार्समा बिजुली आयो सबैतिर झिलिमिली। एक हप्ता अगाडि यसले मलाई फोन गरेको थियो, ब्याटल गरौँ दुवैजना मिलिमिली।
उल्टो यसले चाहिँ गरेको थियो मलाई।
तर तसँग यो बुढासँग कुरा पुरा भएन त कार्ड नभएको त रिचार्ज नभएको ऱ्यापर म कार्ड दिन्छु गिदी छिलिबिली। म हाँसी हाँसी यसलाई टाउको उडाउन सक्छु, तेरो त्यो मोटेलाई फेरि तँलाई बटारी ह्यान्डल बनाएर तेरो पाङ्रा बनाई गुडाउन सक्छु। मलाई आज लागिरहेको छ निकै नै थकाइ, किनकि म काम गर्छु, म आफ्नै टी सर्टको व्यापार गरेर दाम भर्छु। भाइ मैले तिमीलाई दिएँ त्यो गिफ्टमा राख्नु मायाले, तर बिजुली आइसकेको छ म नभएको बेला सताउला यस्तो बोक्सी छायाले। यो म अन्डरटेकर हुँ भाइ, मेरो अनेकौँ रूप छन्, म बेला बेला मारेर मरिरहन्छु। के कुरा गर्ने म आकाशबाट गड्याङ गड्याङ गरिरहन्छु, तर यसले जति मुख छाडे पनि यसको मम्मीलाई मेरो तर्फबाट सरी भन्छु। हो मेरो पनि धेरै गल्ती छ, यो केटाले स्वीकार्छ। छाडा बोलेर के पाइन्छ भाइ, बच्चादेखि बुढो सबैले धिक्कार छ। अबदेखि यस्तो ऱ्यापर मलाई नदिनु है दाइ, यसले मुडदेखि सबै ऱ्यापरको एटिट्युड बिगार्छ। मेरो कुरामा मान्छे हाँस्दैन। बिजुलीको धार निकै सबलाई हान्दा हान्दा भुत्ते भएको थियो, त्यसैले यो सिन्कालाई तास्दैन। तर पनि तेरो त्यो 52 घुस्सा 53 ठक्कर दिन्छु, त राजालाई गुलाम बनाएर उडाइदिन्छु, यो तास छैन। मेरो दिमागमा खालि लाइट मात्र छ, यहाँ ताज छैन। सबजना कमेडी गर्छ, के यो र बार छैन? मलाई पनि आउँछ टेक्निकल, मलाई पनि आउँछ वर्ड प्ले, तर मलाई जब एकदमै बैराग लाग्छ ऱ्यापर फाइनलिस्टमा पुगेको हेर्दा यस्तो तोर्पे। भाइ त कमेडी नै गर, छाडा नै चल्छ, बरु बन्दे नयाँ नेपाली भुवन बम, यसरी ऱ्याप हानेर आफ्नो बेइज्जत गर्न छोड्दे। भाइ मलाई यसलाई लागिरहेको छ बिजुलीलाई आज काँचै खानु छ, सक्दैनस्। घाँटीमा करेन्ट लाग्छ, किनकि म पानी मुनि अन्डरग्राउन्डको करेन्ट दिने इल हुँ। म सबैजनाबाट सिक्छु, तर पनि म सिक्छु, म इल हुँ। फेरि म माथि पनि जान्छु, तँलाई उडाउनलाई म चिल हुँ। तर भाइ त जस्तो जति जङ्गे पनि म आफ्नै पारा छ, म सधैँ चिल हुँ।
ओ
भाइ म जति फेमस हुन्छु, भितेन जति फेमस हुन्छ, यसलाई पोल्दछ पछाडिको पिलो।
यहाँ मात्रै
अब राति राति यसको यति बेजत भयो, पुरै फ्यामिलीसँग बसेर रुन्छ, पुरै तौली नै गिलो।
ओ
अहिले यहाँ बाहिर निस्किन मेरो केटाहरूले तँलाई यस्तो हान्छ नि, तेरो एउटा आँखा मात्रै होइन आधी छाती पुरै निलो। भाइ म फेमस भएदेखि यो केटा र यसको पुरै टिम अति नै स्याड छ। के बिल्ला हान्छस् भाइ, तेरो छम्मा नीति शाह पनि मसँग एड छ। तर तेरो त्यो गोल्ड डिगरलाई पनि किनिदिने डालस टेक्ससमा स्वामी डी ड्याड छ। स्वामी डी हेर्नु माथिबाट म राम्रो गीत गाउँदैछु, रेडी भएर बस्नु है, म बिजुली आउँदैछु। थाहा छ खेलमा हार जित छ, तर यो जस्तो भ्रष्टाचारी र अपराधीले गर्दा र बार्समा मारपिट छ। यो जस्तो हल्का हुनुभन्दा त मलाई मेरो आफ्नै भार ठिक छ, तर त जस्तोको लागि त मेरो तिखो बार पनि अगाडि आउन नदे, त्यहाँनिर बार छ। यो आयो र बार्समा बिजुली आतङ्ककारी, आयो र बार्समा बिजुली आतङ्ककारी। If Raw Barz is family then म माथि जान्छु आफन्त मारी। यो भाइ जहिले पनि ब्याटलमा आएर जोक गर्छ, यो भाइ जहिले पनि ब्याटलमा आएर चोक गर्छ, तर तेरो रानीलाई पनि मसँग लान्छु। तेरो सबै यो मन्त्रीहरूको रुद्र घन्टी रेटेर म मनाउँछु कोत पर्व। यो आज यसको मर्डर होला, कसरी छिराउनु हिपहप भित्र क्राइम। जहिले पनि मेरो फ्लो युकेसम्म पनि पुगिसक्यो, thunder sound is just like a grime. तर अहिलेको लागि भने भाइ time.
Come on, make some noise for Bijuli!
यो हल्ला चाहिँ गरौँ है।
यसले अघि भर्खर यो सबजना सुन,
ये
तेरो साथी हो भन भन।
Thunder sound.
यसले भर्खर सबैको अगाडि अघि ढाँटेको, हाम्रो ब्याटल फिक्स भएपछि मैले होइन, यसले चाहिँ मेरो नम्बर मागेको। कसले मागेको यसले? फ्री स्टाइलले कबाडी फ्री स्टाइल। यसले आफूले आफूलाई डोप मानिरा, यसले आफूले आफूलाई मात्र डोप मानिरा अघिदेखि फ्री स्टाइल हानेको सबैले झ्याउ लागिसक्यो। यता यिनीहरूको साथी चाहिँ ओ गरेर मसँग ब्याटल गरेर तैँले ठुलो भुल पायो, यो पनि हार्न थाल्यो, त्यसैले अघिको राउन्डमा यसले मुख छाड्यो। थाहा छैन जातको के, जातको कुरा नगर के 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 भनिरहेको थियो। जातको कुरा नगर्ने भए साले अघि चाहिँ मलाई किन चिम्से भनिरहेको थियो। अब एकछिन म जानेछु, आउँदैछु स्वाक्स्टो है। Hey yo, it's swag to the motherfucking store, man. Shout out to Be It, shout out to Lattu Hip Hop, shout out to Biten, dopest rapper, I know. Shout out to Niti Saha and my side chick Archana Paneru. तैँले सही भनिस् यार, टेक्निकल ऱ्याप किन हान्नु जब मलाई जोक आउँछ ल हेर। यो बाहुन सिरियल किलर किन बन्यो, मरेको परिवारले श्राद्ध गर्न बोलाउँछ भनेर। टेक्निकल ऱ्याप कसरी हुन्छ राम्रो, जोक हानेर जिस्केको भन्दा यसको चिक्ना मुख देखेर लाग्छ साकारले अनमोल केसीलाई एनल दिएर निक्लेको बच्चा। म त्यो कुरा मान्दिन्छु, फक सरह एन्ड नास्टो फ्री स्टाइल त म नि हानिदिन्छु, फ्री स्टाइल त म नि हानिदिन्छु। हे हे याउ तेरो बाउ को कन्नोमा घाउ, डक्टरकोमा जाऊ, निको नभए कोट्याएर खाऊ। ए याउ तेरो बाउ कन्डम फ्याक्ट्रीको साउ, त्यही पनि यो जन्मेछ हाउ। त्यो फ्री स्टाइलको लेभल, त्यो फ्री स्टाइलको। तारा बजी लै लै, तारा बजी लै लै, तेरो बुढी चढ्यो घोडा, बुबु सुपुक्क, प्याकेटको त पक्कै होइन होला। सरह भन्छ आऊ आऊ, भिटेन भन्छ अझै छिराऊ। What the fuck man, त्यो फ्री स्टाइलको लेभल। ओके, मेरो टाइम सक्यो, अब फेरि नास्टो आउनेछ। ए पक पक, एकछिन एकछिन एकछिन, बाँकी छ बाँकी छ। सो चिच्यायो भने यत्तिकै डोप हुन्छ होइन त। मैले भाडामा साथीहरू चाहिँ ल्याएको छैन होइन, जो जसले मैले हुन्छ नि चिच्याएर हान्दा बढी ताली बजाउँछ त्यसलाई म यो स्वागल्स दिन्छु है त। ओ हेर कसले बढी ताली बजाउँछ। म झारिदिन्छु, काटिदिन्छु, बढी बोलिस् भने म तँलाई यहीँ मारिदिन्छु।
म झारिदिन्छु, सारिदिन्छु, बढी बोलिस् भने म तँलाई काटिदिन्छु। सम्म है। हो, यसरी ताली बज्छ, बुझिस्? सबैले थाहा भयो नि। ल, अब चाहिँ नाच्न आउँछ है। ल ले। यो त कमजोर छस्, एक पन्चले तेरो मुख भुइँ जता, त कमजोर छस्, यो टु विक जस्तै कि 2 हप्ता। When I drop it, त्यहाँ हुन्छ तातो। When you drop it, त्यो पुस र माघ हो। बुझ्दैन तेरो साथीहरू। तेरो जीवनभर लगाएर सोच, त्यही पनि म जस्तो सोच्न सक्दैन। त्यसैले मेरो यो हुन्न यो साथी भन्न खोजे वर्षको एउटा बार लेख, त्यही पनि हुन्न त्यो वार्षिक। I mean दुवैले सपना देखे होला होइन, खतरा ऱ्यापर बन्ने, आफ्नो जीवनको बारेमा एउटा फिल्म होस्, तेरो त्यो सपना आज हुनेछ पुरा। My bars are suicidal, राम्रोसँग सुन मेरो शब्द। यो ब्याटल पछि हाम्रो बारेमा फिल्म बनायो भने मेरो 8 माइल अनि यसको चाहिँ फाइन्डिङ डोरी यो झुन्डेर मर्छ। साले त डोप छैन नढाँट, यो ब्याटल पछि त साँच्चीकै मरे हुन्छ। साले जोक होइन नहाँस। यो नेपपको बाटोमा समस्या के हो थाहा छ? सरह ती अक्षर सरह। म बुझ्छु यम दाइ किन मर्नु भएको। जब सपनामा बाँच्न खोज्दा बाँकी सबै भुलाइदिन्छ र त्यही हकिकतले हल्लाइदिई त्यो सपनाबाट उठाइदिन्छ। म बुझ्छु यम दाइ किन मर्नु भएको। जब त्यही समाजले सास हुँदासम्म व्याक र ओभररेटेड देख्ने, मरेपछि त्यही हरामी समाजले भन्ने लेजेन्ड। म बुझ्छु जब मलाई किन मर्न मन लाग्छ। जब सयौँ घन्टा म त्यो सपना बाँच्न खोज्छु र बाँकी सबै भुलाइ त्यसमा लेख्न थाल्छु, तब त जस्तो हावा ऱ्यापर जो मभन्दा आधी पनि मेहनत गरेको होइन चम्केको देख्न थाल्छु। मलाई थाहा छ म जब मलाई किन मर्न मन लाग्छ। त्यसैले
डाहा लाग्छ।
चक्कुले रोपेर या गर्लफ्रेन्डले छोडेर त्यो पीडा पीडा होइन। थाहा छ सबभन्दा ठुलो पीडा के थाहा छ? जब बाँची बाँची आफ्नो सपना र मेहनतको हुन्छ बेवास्ता। त्यसैले यो नेपपको बाटोमा सरहको नगरौँ सहकार, हटाएन भने सरह यहाँ सबैको हार हुन्छ भन्न खोजे। सरहमा सहकारमा हटाइदिउँ सरह, अनि मात्र नेपपको बाटोमा हामी सबैलाई चलाउनको लागि कार हुन्छ। फ्रिस्टाइलमा हानेर देखाएको थियो।
ओके, यो थियो आजको ब्याटल। बब्बाल बब्बाल, कस्तो लाग्यो सबैजनालाई?
अँ, मैले भनेको थिएँ त। दाइ, चाउचाउ दिनुहोस् न।
गजबको।
गजबको।
के भनेर?
गजबको।
गजबको।
आयो छोरी।
हाँ, लिनुहोस्।
छोरी, खाजा खान आऊ।
गजबको।
प्रस्तुत छ गजबको तयारी चाउचाउ, स्वाद र स्वास्थ्य दुवै गजबको।
टेस्ट गजबको, हेल्थ गजबको।
एसभीज गजबको तयारी चाउचाउ, 20% एक्स्ट्रा तर मूल्य उही। टेस्ट गजबको, हेल्थ गजबको।
खोलौँ टुबोर्ग रमेर जहाँ भए पनि।